सगरमाथा
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राज यात्री। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज तथा एएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट महिनाको दोस्रो तथा अन्तिम आइतबार नेपाली समय 8 बजे र युएई समय 6:15 देखि आउने गर्दछौँ। नेपाली कला, साहित्य, सङ्गीतसँग आबद्ध रहेर योगदान पुर्याउनु हुने स्रष्टाहरूलाई हामीले कार्यक्रममा लिएर आउने गर्दछौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रसिद्ध मूर्तिकार तथा कवि मन्जुल मितेरीज्यू, जो जापानबाट हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वलाई हामीले कार्यक्रममा लिएर आउन पाउँदा एकदमै खुसी भएका छौँ। उहाँसँग अन्तरङ्ग कुराकानी हामी गर्दै जानेछौँ। आज हामी उहाँका बचपनदेखिका कुरा, उहाँले सङ्घर्ष गर्नुभएका कुरा, लेखनीका कुरा, मूर्तिकलाका कुरा, सबै कुराहरूको चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा पहिला उहाँको बारेमा तयार पारिएको एउटा भिडियो सामग्री छ जुन म प्रस्तुत गर्छु र त्यसपछि उहाँलाई स्क्रिनमा जोड्नेछु। अहिलेलाई यो भिडियो सामग्री।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ गीत, कथा, कविता विधा तथा मूर्ति बनाउने कार्यमा क्रियाशील सुप्रसिद्ध मूर्तिकार तथा कवि मन्जुल मितेरी। मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका 4 मा पिता इन्द्रबहादुर र माता सरिता राईको कोखबाट 2037 साल कार्तिक 1 गते जन्मनुभई मोरङकै उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 मा स्थायी बसोबास गरिरहनुभएका मितेरी रोजगारका साथै भगवान गौतम बुद्धको यो शताब्दीमै विश्वको सबैभन्दा विशाल मूर्ति जापानको विशाल चट्टानी पहरामा निर्माणको नेतृत्वकर्ताको रूपमा क्युसु क्षेत्रको कुमामोतो जिल्लाको खामी आमाकुसा भन्ने स्थानमा हुनुहुन्छ। कलाकार अरनिकोको जीवनीबाट प्रेरित भएर 2048 सालतिरै करिब 11 वर्षको उमेरमा कक्षा 6 मा पढ्दा ताका नै मूर्तिकला यात्राको सुरुवात गर्नुभएका मितेरीले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ भने उहाँले विश्व प्रसिद्ध 1000 व्यक्तित्वहरूका अर्ध कदका शालिग बनाएर राष्ट्रलाई उपहार चढाउने लक्ष्यमा तल्लीन भई हालसम्म 180 शालिगहरू निर्माण गरिसक्नु भएको छ। मूर्तिकार मितेरीका हालसम्म आस्था कविता संग्रह 2057, अर्काको देशमा कथा संग्रह 2071 तथा कामी कविता संग्रह 2079 प्रकाशित कृतिहरू हुन् भने आफैले गाएका, आफैले संगीत भरेका वा अन्य कलाकारहरूले गाउनुभएका 10 भन्दा बढी गीतहरू विमोचित भएका छन्। उसु कुङफु मार्शल आर्टको राष्ट्रिय खेलाडी तथा प्रशिक्षक समेत रहनुभएका मुर्तिकार मितेरी 2072 सालमा नेपाल सरकारद्वारा राष्ट्रिय युवा प्रतिभा पुरस्कार, नेपाल सरकारबाटै क्षेत्रीय प्रतिभा पुरस्कार 2079 सहित 50 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै मुर्तिकार तथा कवि मन्जुल मितेरीज्यू हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछ।
मन्जुलज्यू, हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको स्रष्टा र सिर्जना कार्यक्रममा स्वागत छ।
धन्यवाद यात्री सर। सगरमाथा साहित्य प्रतिष्ठानको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्झनु भएकोमा संस्थाप्रति र हजुरहरूप्रति अत्यन्तै आभारी छु र हामीलाई सुनिरहनुभएका संसारका हरेक क्षेत्रबाट हामीलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
जापानको बसाइ छ।
हजुर।
2016बाट जापानमा हुनुहुन्छ। यो प्रसङ्ग हामी केही समयपछि गर्ने नै छौँ। अहिलेलाई भने कार्यक्रमको दैलो खोलौँ। हजुरसँग धेरै प्रतिभाहरू छन्, आज तिनै प्रतिभाहरूका हामी चर्चा परिचर्चा गर्नेछौँ। जापानको बसाइ कस्तो चल्दैछ, थोरै त्यहाँबाट दैलो खोलौँ र हामी फेरि कार्यक्रममा कन्टिन्यू गर्नेछौँ।
यात्री सर, हामी 2016मा पहिलोपटक जापान आएका थियौँ कि जापानको एउटा विशाल चट्टानी पहरामा गौतम बुद्धको मूर्ति बनाउनको लागि यहाँको प्रतिष्ठानले हामीलाई प्रस्ताव गरेपछि हामी आएका थियौँ र 2016को सेप्टेम्बरदेखि हामी दैनिक जसो हप्ताको एक दिन हामी आइतबार छुट्टी बस्छौँ र दैनिक जसो हामी यहाँको त्यो विशाल चट्टानी पहरामा अहोरात्र खटिरहेका छौँ। आजभन्दा केही समय अगाडि बुद्धको मूर्ति बनाइसकेका छौँ र त्यो खुसी पनि हामीले हामीलाई हौसला दिइरहने सम्पूर्ण मानवहरूलाई हामीले बाँडेका पनि छौँ र अहिले यो उद्घाटनको तयारीमा छ र यो तयारीको लागि हामी जापानमा पर्खिरहेका छौँ र यो अत्यन्तै महत्त्वपूर्ण अवसर थियो र हामीले अवसर निर्वाह गर्नको लागि प्रयत्न गरिरहेका छौँ र अहिले पनि हामी यहाँ साधना गरिरहेकै छौँ।
आहा, यो एउटा इतिहासले भोलि सम्झनेछ यो महान कार्यलाई। हामी यसमा थप चर्चा पछि गर्नेछौँ। अहिलेलाई भने म हजुरलाई बाल्यकालतिर लिएर जान्छु र हामी बाल्यकालबाट बिस्तारै माथि आउनेछौँ। जस्तो बाआमाले भन्नुहुन्छ नि हामीलाई, हामी बुझ्ने भइसके पछाडि सानामा बाबु तँ यस्तो थिइस् उस्तो थिइस् भन्नुहुन्छ होइन।
हजुर।
मन्जुल मितेरी कस्तो स्वभावको मान्छे थियो र आज यो अवस्थासम्म आइपुग्यो, के भन्नुहुन्थ्यो उहाँहरूले?
हजुर, मैले आफूले आफैलाई चिनेको, आफैले सो अनुभवभन्दा अगाडि जुन स्मरण मसँग छैन, अत्यन्तै बालककालको अवस्थाका मेरा कुराहरू बुवा आमाले भन्नुहुन्थ्यो कहिलेकाहीँ कि म अलि शान्त स्वभावको सानैदेखि, अहिले पनि शान्त स्वभावकै छु। अलि शान्त स्वभावको, त्यति धेरै घरमा रोइ कराई गर्ने, झगडा नगर्ने स्वभावको रहेछु बुवा आमाले भन्दाखेरि। सानैदेखि नै अत्यन्तै सानो उमेरमा पनि जब म टुक्रुक्क बस्ने अवस्थाको थिएँ, त्यतिखेर बुवा आमाले मलाई एउटा सिन्कालाई जेड आकारको, अङ्ग्रेजी अक्षर जेड हुन्छ, सिन्कालाई भाँचेर जेड आकारको एउटा आकृति चाहिँ सिन्कालाई चाहिँ मेरो अगाडि राखिदिएपछि मलाई त्यहाँदेखि समय नै दिनु नपर्ने बुवा आमाले, कता यो कता खेल्न गयो कि कता झगडा गर्ला कि भनेर चाहिँ कहिले पनि दिगदारी नदिने, त्यति एउटा सिन्का भाँचेर मेरो अगाडि राखिदिएपछि चाहिँ म त्यसैलाई दिनभरि निहालिरहन्थेँ अरे।
हजुर। ओहो।
बुवाले हाँस्दै सुनाउनुहुन्छ, अझै पनि सुनाउनुहुन्छ, आमाले पनि सुनाउनुहुन्छ।
यो प्रसङ्ग मैले किन जोड्न खोजेको भन्दा
हजुर।
हाम्रो बचपनदेखिको एउटा जुन इन्टेन्सन, इच्छा हुन्छ, त्यो चाहिँ बचपनमा देखिन्छ।
हजुर।
भोलि गएर यो मान्छे कस्तो बन्छ भन्ने कुराहरू चाहिँ बच्चा अवस्थाबाट नै निर्धारण हुन्छ भन्ने गरिन्छ होइन।
हजुर।
त्यसको एउटा पर्यायवाची अर्थात् चाहिँ तपाईँ उदाहरण हुनुहुँदो रहेछ। मैले यो प्रसङ्ग उठाउँदाखेरि त्यो कुरा सम्झेँ अहिले। त्यो सिन्कामा तपाईँ के बनाउनुहुन्थ्यो, के खोजिराख्नु भएको थियो, त्यसैमा अल्मलिनुहुन्थ्यो है?
अ, म त्यसैमा दिनभरि नै अल्मलिन्थेँ अरे, त्यसैमा टोलाइरहन्थेँ अरे। त्यसो भएपछि बुवा आमालाई पनि अब यो कतै टाढा जाला, कतै अब खेल्नको लागि कतै टाढा टाढा जाला अथवा झैझगडा गर्ला, यी कुराहरूबाट चाहिँ मुक्त हुनुहुँदो रहेछ। म त्यतिखेर त्यसरी अल्मलिरहन्थेँ, निहालिरहन्थेँ अरे, त्यही चित्रलाई, त्यही आकृतिलाई टोलाइरहन्थेँ अरे बुवा आमाले भन्नुहुन्छ।
आहा।
र त्यस पछाडि चाहिँ मेरो स्मरणमा अहिले पनि जब छ, म सानैदेखि नै चित्रहरू चाहिँ बनाइ नै रहन्थेँ। किताबको तल र माथि खाली भाग हुन्छ हेडर फुटरमा, अनि पेन्सिलले चित्रहरू बनाएर आमाले कतिपटक त अब किताब फोहोर गरेपछि त अब कुट्नुहुन्छ नि होइन।
हजुर। हो, हो।
अझै पनि स्मरणमा ताजै छ।
हजुर।
र चित्रकला चाहिँ लगभग मैले 2 कक्षा पढ्दादेखि नै चित्रहरू बनाउन सुरु गरेको रहेछु। अनि
2 कक्षा पढ्दादेखि नै है?
अलि शान्त स्वभावको, 46 सालतिर जनआन्दोलन थियो। जनआन्दोलनमा मेरा सिनियर दाईहरूले भन्नुहुन्थ्यो कि आन्दोलनको कुराहरू गर्नुहुँदो रहेछ। म त भर्खरै त्यतिखेर सानै थिएँ, 9-10 वर्षको भन्दा अझै सानै थिएँ क्यारे।
हजुर।
अनि त्यतिखेर भन्नुहुन्थ्यो फल्ना ठाउँमा यसरी चाहिँ अब गोली हानहान भयो अरे, फल्ना ठाउँमा यसरी धरपकड गर्यो अरे, अनि मान्छे कुटेर। म चाहिँ त्यही कुराले दिनभरि चिन्तित भएर कुनै एउटा रुखको फेदमा गएर मान्छेहरू एक आपसमा मारामार गरेर कुटाकुट गरेर के पाउँछन् होला भनेर सोचेर त्यही सोचाइले चाहिँ म चिन्तित भएर त्यत्तिकै रुखकै फेदमा निदाइ जाने, अनि आमाले खोज्दै खोज्दै लिएर अनि घर लाने, त्यसो गर्नुहुन्थ्यो। त्यो चाहिँ याद छ मलाई।
हजुर।
पछिबाट
भनेपछि बच्चा अवस्थादेखि नै हजुरलाई त्यो चिन्तन है, त्यो चिन्तन चाहिँ रहेछ, शान्त स्वभाव।
अलि अलि शान्त स्वभावको चाहिँ अलिक शान्त स्वभावको रहेछु म।
यो साहित्य, कला, सङ्गीतमा लाग्ने व्यक्तिहरू मैले धेरैसँग बुझ्दै आएको कुरा नि, उहाँहरू एकान्त मन पराउने, एकान्तमा आफूलाई खोज्ने, अर्थात् चाहिँ के खोज्ने क्या, खोजिराख्ने, त्यस्तो गर्नुहुन्छ अरे क्या है।
हजुर।
यो पनि एउटा तपाईँबाट यो कुरा पनि जान्ने मौका पाइयो। हामी अब हजुरको लेखनीतिर जाउँ। हामी मूर्तिकलाको त अलिक पछि कुरा गर्दै जान्छौँ, लेखनीका कुरातर्फ जाउँ। पहिलो कविता सङ्ग्रह आस्था भन्ने 2057 सालमा प्रकाशित गर्नुभयो है। अनि अर्काको देशमा कथा सङ्ग्रह 2071 सालमा प्रकाशित गर्नुभयो र कामी कविता सङ्ग्रह 2079 सालमा बजारमा ल्याउनु भयो।
हजुर।
अघिल्ला यी कृतिहरूभन्दा यो कामी कविता सङ्ग्रह पछिल्लो समयमा दोस्रो संस्करण पनि हजुरको आयो। त्यो आउनुको कारण यसले चर्चा पाएरै आएको हो।
हजुर।
हजुरले यो कविता सङ्ग्रहमा कस्ता कविताहरूलाई उठान गर्नुभएको छ, विषयवस्तु कस्ता छन् र यसलाई यति धेरै रुचाउनु भयो पाठकहरूले?
कविता चाहिँ मैले अलि 57 सालमा कविता सङ्ग्रह, संयुक्त कविता सङ्ग्रह प्रकाशन गरेको भनेपछि अलि अगाडिदेखि कविताहरू चाहिँ लेखिरहेको थिएँ। तर जब पछिल्लो पटक मैले समाजलाई देख्दै गएँ, मैले बाँचेको समाज, मैले हिँडेका बाटोहरू अथवा मैले भोगेका परिस्थितिहरू, यी सबै परिस्थिति यो समाजलाई हेर्दै गर्दाखेरि चाहिँ म दलित समुदायको मान्छे हुँ र मेरो समुदायको लागि मैले बोल्नुपर्छ, लेख्नुपर्छ, एउटा प्रगतिशील विचार प्रवाह गर्नुपर्छ भन्ने लागेर मैले कविताहरू लेखेको छु।
हजुर।
र यसको अलावा संसारका राम्रै नराम्रै मात्रै कुराहरूको कविता सृजनामा नराम्रै मात्रै कुराहरू लेख्ने भन्दा पनि संसारका कतिपय सुन्दर कुराहरू पनि छन्, ती सुन्दर कुराहरूलाई कवितामा समेट्ने प्रयत्न पनि गरेको छु र यिनै मेरो समुदायको मुद्दाहरू, जातीय विभेद विरुद्धका आवाजहरू, जीवन दर्शन, प्रेम दर्शन, यी सबै कुराहरूलाई समेटेर 38वटा कविताहरूको एउटा
को सङ्ग्रह कामी। हजुर।
र यी विभिन्न विधा, विभिन्न क्षेत्र, विभिन्न विषयहरू समेटेर मैले लेखेको छु कविता, कामी कविता सङ्ग्रहभित्रको कविताहरू।
आहा। यही कविता सङ्ग्रहबाट मलाई कौतूहलता भइराखेको छ, हाम्रा दर्शकहरूलाई पनि त्यो चाहना भइराखेको हुन सक्छ, एउटा कविता सुनौ।
हजुर। सौभाग्यवश म मेरो जात पनि कामी, मेरो जाति पनि कामी र मैले किताबको नाम पनि कामी राख्न पाएँ र यसैभित्र कामी नामको एउटा शीर्षक छ, त्यो शीर्षकको कविता छ।
हजुर।
म त्यही कविता सुरुमा वाचन गर्छु।
हुन्छ। हस्।
कामी। जदौ हजुर, जदौ हजुर, तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर, धेरै अगाडि, त्यही मूलबाटो टेकेर। म अल्झिरहेँ सदियौँ त्यहीँ, त्यही मूलबाटो बोकेर। मैले कहिले यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर, तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहेँ तिम्रा उखानहरूमा। म कहिल्यै गोरो हुन सकिनँ। मैले कहिले यसको गुनासो गाएँ? अन्धविश्वासको खियाले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आरनमा, मेरो प्रयोगशालामा सोझ्याउँदै गरेको देखेर तिमीले सिक्यौ फलाम तातेकै बेला पिट्नुपर्छ। र मेरै आरनका औजारहरूको सूत्र अपनाएर तिमी राजा भयौ, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागेँ? मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुइगन्धे बादल फ्याँक्यौ कि यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, मेरो आफ्नो भन्नु देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई, अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौँ युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ, मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। तिम्रो यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जातकी बुहारी भित्राएकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने हो? धारा छोएकै न्युमा सुनिता देवी रामहरूले निर्घात। काम पाउनकै लागि, डेरा पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मन्जुल बराइलीहरूले मन्जुल बराल? तिमी नै भन न, तिमी नै भन न, हामीले सँगै सँगै बाँचेका सयौँ सयौँ युगहरूमा मैले कहिले तिम्रो अपमान गरेँ? अह, किनकि म तिमीलाई माया गर्छु। म हार्दिकताको पछ्यौरा ओछ्याएर भन्छु, म भित्रको कामी सफा र निर्मल छ। त्यसैले तिमी भित्रको कामीलाई पनि उज्यालो बनाऊ। कामी कर्म हो, साधना हो, उन्नयनको पहिलो खुड्किलो हो। युग युग निसासिरहेर पनि मैले जोगाएका चेतनाका उज्यालाहरूले निर्मूल पार्नु छ तिम्रो मन मस्तिष्कको अँध्यारो ऐजेरू सप्रेम। थिचिएरै मिचिएरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नढलोस् र नकुच्चियोस् मैले पनि बोकेको यो हाम्रो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ, किनकि मलाई फेरि विश्वास छ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा पनि चेतनाका घामहरू उम्रँदैछन् मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमुठी नदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि, हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु नगरौँ म तिमीसँग युद्ध। मैले भोगेका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन, मलाई युद्ध मन पर्दैन, किनकि म यो देशको कामी हुँ। धन्यवाद।
ओहो, कति कोमल शब्दहरू प्रयोग गरेर एउटा दमदार कविता सिर्जना गर्नुभएको छ तपाईँले। यसमा समाजका कुरीति विसङ्गति होइन, यी कुराहरूलाई प्रष्ट रूपमा त्यो पनि यति कोमल सरल तरिकाले दमदार कविता ल्याउनु भएको छ। सायद यसकै उपज हुनुपर्छ कामी कविता सङ्ग्रहको दोस्रो संस्करण निस्कनुमा।
धन्यवाद सर।
एउटा लेख्ने मान्छेलाई, एउटा मूर्ति बनाउने मान्छेलाई हाम्रो समाजले पेसाका हिसाबले होइन, कसैले दलित भनेर घृणा गर्छ भने त्यो पक्कै पनि सुधार हुनुपर्छ भन्ने आवाज हामी पनि उठाउँछौँ।
अवश्य सर, अवश्य।
अब हामी हजुरको अर्को पाटोमा जाउँ। कविताका कुराहरू हामीले गऱ्यौँ थोरै, हामीसँग समय 21 मिनट गइसकेको छ र हामीले समयको पनि मध्यनजर गर्दै गफगाफ गर्दै गर्नुपर्ने हुन्छ। हजुरको जीवनसाथी कौशिला राई होइन?
हजुर।
कौशिला राई जो तपाईँको जीवनसाथी हुनुहुन्छ, मोरङ जिल्लाको टाँडीमा गाउँ फरक भए पनि सँगसँगै जस्तो हुर्कनुभयो। 8-9 कक्षा पढ्दादेखि बोलचाल भयो र तपाईँ आइए पढ्दा ताका भागेर अन्तर्जातीय विवाह गर्नुभयो। त्यति बेला अन्तर्जातीय विवाहको चपेटामा तपाईँ पर्नुभयो कि पर्नु भएन? के थियो अवस्था?
हामी 2057 सालमा विवाह गरेका हौँ। त्योभन्दा अगाडि नै हामी प्रेममा थियौँ।
हजुर।
हाम्रो गाउँमा अन्य पनि अन्तर्जातीय विवाह गर्नुभएका जोडीहरू हुनुहुन्थ्यो र हुनुहुन्छ अझै पनि, जसलाई परिवारबाट त्यति समर्थन नभएको पनि हामी देखिरहेका थियौँ।
हजुर।
तर जब हामीले विवाह गरियो, अन्तर्जातीय विवाह भए पनि म विश्वकर्मा र मेरो श्रीमती राईनी, राईको छोरी भए पनि कौशिलाको परिवारबाट कुनै पनि त्यस्तो हाम्रो सम्बन्धलाई, हाम्रो वैवाहिक सम्बन्धलाई तोड्नको लागि, हामीलाई छुटाउनको लागि उहाँहरूले कुनै पनि त्यस्तो चाहिँ प्रोसेसहरू केही गर्नु भएन, हामीलाई दुःख दिनु भएन। तथापि त्यति हुँदाहुँदै पनि घरभन्दा बाहिरका अन्य केही मानिसहरूले चाहिँ हाम्रो जोडीलाई छुटाउनको लागि दुष्प्रयास गर्नुभयो रे भन्ने चाहिँ हामीले सुनियो।
हजुर।
तर घर परिवारबाट, हाम्रो दुवै घर परिवारबाट हामीलाई अन्तर्जातीय विवाह भए पनि हाम्रो जोडीलाई छुटाउनका लागि उहाँहरूले त्यसरी हामीलाई दबाब दिनु भएन। हाम्रो सम्बन्धलाई त्यतिखेरदेखि नै, सुरुदेखि नै अहिलेसम्म पनि उहाँहरूले संरक्षण गरिरहनु भएको छ।
तब हजुर। आहा, कति राम्रो। टाढी भनेको अहिलेको मिक्लाजुङ गाउँपालिका होइन त?
हजुर, हजुर। पहिले टाढी गाविस थियो, अहिले मधुमल्ला गाविस र टाढी गाविस मिसेर
हो। हजुर।
मिक्लाजुङ गाउँपालिका भएको छ।
यो पूर्वी नेपालको उर्लाबारीबाट सिधै माथि पर्छ र टाढीबाट त्यो उमेरमा तपाईँहरू प्रेम विवाह गर्नका लागि घर छोडेर हिँड्दाका थोरै प्रसङ्गहरू राखिदिनुहोस् न।
हजुर। म त्यतिखेर 19 वर्षको थिएँ। कौशिला त भर्खरै एसएलसी दिएर घरमा बसिरहेकी थिइन्। रिजल्ट निस्किएको थिएन एसएलसीको त्यतिखेर, अहिले एसइई छ, त्यतिखेर एसएलसी थियो।
हजुर। हो हो।
मेरो भोलिपल्ट उर्लाबारी बहुमुखी क्याम्पसमा म आइएमा पढ्थेँ त्यतिखेर। र मेरो सेकेन्ड इयरको परीक्षा भोलिपल्ट थियो। तर प्रेममा अघि पनि भने म अलि शान्त स्वभावको रहेछु, कुनै कुरालाई एकदमै एकाग्रताका साथ स्वीकार गर्ने, ग्रहण गर्ने खालको रहेछु। प्रेममा पनि भोलिपल्टको परीक्षाको परवाह नै भएन मलाई। अनि ल अब विवाह गरौँ भनेर मैले घरमा भेट भएपछि उहाँलाई भने र हामी भोलिपल्ट मेरो परीक्षा थियो उर्लाबारीमा र परीक्षा दिन पनि जानु थियो र त्यही मौकामा हामी भाग्यौँ घरबाट।
हजुर।
उनलाई उनी सँगसँगै उनलाई साथमा लिएर म हिँडेरै, बिचमा बक्रा खोला छ, मधुमल्लादेखि पश्चिमपट्टि बक्रा खोला छ।
हो, बक्रा खोला छ।
बक्रा खोलाको बगरै बगर हामी हिँडेर उर्लाबारी पुग्यौँ त्यो दिन। 2057 सालको जेठ 5 गते हामी त्यसरी विवाह गरेका थियौँ र त्यो चाहिँ मेरो जीवनको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सुनौलो समय हो कि मेरो जीवनमा मलाई बुझ्नको लागि, मलाई साथ दिनको लागि र मलाई बुझेर साथ दिनको लागि यहाँसम्म मेरो निर्माण साँच्चै भन्ने हो भने मेरो यो मन्जुल मितेरीको निर्माण चाहिँ कौशिलाको अथक साधनाले पनि हो। र जब उनी आइन् त्यस पछाडि
भनिन्छ एउटा पुरुष सफल हुनको लागि महिलाको ठुलो हात हुन्छ। यसमा पनि तपाईलाई साथ दिने जीवनसाथी कौशिलाजीको मैले धेरै तपाईहरूको अन्तर्वार्ता पनि हेरेँ हैन। हरेक दुःखहरूमा कि यस्तोसम्म अवस्था आएको थियो कुनै समय खाना खाने अन्न नभएर एक गिलास चामललाई दुई छाक बनाएर खाँदाको क्षणमा तपाईँ त्यो सम्झेर कुनै अन्तर्वार्ताहरूमा रुनु पनि भएको थियो।
हजुर,
त्यो अवस्थामा पनि साथ दिने तपाईँको जीवनसाथीलाई हाम्रो पनि धेरै धेरै शुभकामना, बधाई। तपाईँहरूको जोडी सधैँ हाँसी खुसी रहोस्।
धन्यवाद सर।
अब कुराकानीकै क्रममा तपाईँका धेरैजसो कविता गीतहरूमा मायाका शब्दहरूलाई निकै जतन गरेर चलाउनु भएको पाएँ मैले तपाईँलाई पढ्दै जाँदाखेरि, होइन? अझ भनौँ जीवनसाथीलाई नै सम्झेर लेख्नु भएको हो।
हजुर, मैले अघि पनि भने, जब अत्यन्तै कष्टकर दिनहरूमा पनि उनले अत्यन्तै धेरै हिम्मत गरेर साथ दिएकी छिन् र जुन उनको हिम्मतको कारण, उनको साथको कारण चाहिँ हामीले यो जे जति प्राप्ति गरेका छौँ उनको then हो।
हजुर।
र त्यो मनदेखि नै केही गीत लेखौँ भन्दाखेरि उनैलाई समर्पित गरेर लेख्ने गर्थेँ त्यतिखेर गीतहरू। र केही गीतहरू बजारमा आएका छन्, म आफैले पनि गाएको छु, आफैले सङ्गीत भरेको छु र धेरै गीतहरूमा उनी छिन्, मेरी जीवन सङ्गिनी छिन्।
हो, कति राम्रो। यही प्रसङ्गमा मैले हजुरका गीतहरू सुन्दै गर्दाखेरि एउटा गीत धेरै नै मन पर्यो र त्यो गीतलाई मैले थोरै अलिकति भिडियो हाम्रा दर्शक श्रोताहरूलाई पनि सुनाउनलाई यहाँ मैले लिएर आएको छु।
हजुर,
अलिकति यो गीत सुनाउँछु है।
हवस् सर, एकदमै धन्यवाद।
गीत हो भने यो जिन्दगी, आऊ सँगसँगै गुनगुनाऊ।
गीत हो भने यो जिन्दगी, आओ सँगसँगै गुनगुनाऊ।
प्रीत हो भने यो जिन्दगी, पिरतीको अमर धुन सुनाऊ।
प्रीत हो भने यो जिन्दगी, पिरतीको अमर धुन सुनाऊ।
गीत हो भने
गीत हो भने यो
मिठो गीत। यो गीत कसरी सिर्जना भयो?
धन्यवाद सर।
यति मिठो गीत, यति मन छुने गीत। मैले यो गीत तपाईँलाई पढ्न थालेदेखि हरेक दिन सुनेको सुनेकै छु। सायद मलाई मन परेको अरूलाई पनि धेरै मनपर्छ होला, त्यो भएर मैले थोरै अंश यहाँ राख्न जमर्को गरेँ। यो गीतका बारेमा थोरै बोलिदिनुहोस् न।
यो मैले जब विवाह गरेँ, विवाह गरे पछाडि पनि मैले कौशिलालाई घरमै छाडेर मूर्तिकला सिक्नको लागि भनेर केही आर्थिक उपार्जनको लागि भनेर काठमाडौँ गएको थिएँ 19 वर्षको उमेरमा।
हजुर।
त्यतिखेर नै मैले काठमाडौँमा रहँदाखेरि भर्खरै विवाह गरेको अनि छुट्नु परेको त्यति टाढा। त्यतिखेर त अब यी सामाजिक सञ्जालहरू, इन्टरनेटको सुविधा थिएन, फोनको सुविधा थिएन। हामीले त चिठी मार्फत हामीले कुराकानीहरू गर्नु पर्थ्यो र त्यो एउटा प्रेम झन् बढ्दै गएको थियो।
चिठी पत्र मात्रै हुन्थे होइन? हो।
विवाह गर्ने बित्तिकै म त्यसरी काठमाडौँ जानुपर्ने अनि उनले चाहिँ दुःख गरिरहेकी थिइन् घरमै बसेर। आखिर जीवन के हो त भन्ने कुरा म आफूले पनि जिन्दगीको अर्थहरू खोजिरहेको थिएँ। भर्खरै जिन्दगीलाई कसरी परिभाषित गर्ने भन्ने कुरा बुझ्ने प्रयत्नहरू गर्दै थिएँ र मेरो जिन्दगी अथवा जीवन र आफ्नो प्रेम अथवा आफूसँग जोडिएका मानिसहरूलाई समेटेर यो गीत लेखेको थिएँ।
यसको शीर्षकै जीवन गीत राखिदिनु भएको छ।
यो धेरै वर्ष अगाडि, हजुर, धेरै वर्ष अगाडि नै हो, 58 सालमा लेखेको गीत हो।
कति सालतिरको थियो यो? आहा,
र यो दशौँ दशक पछाडि लगभग 12, 15, 20 वर्ष पछाडि रहेछ मैले यसलाई बजारमा ल्याएँ।
ओहो, त्यति बेला यति मिठो गीत पस्कनु भएको रहेछ। यसको शब्द सङ्गीत हजुरको आफ्नै थियो मन्जुल मितेरीको, र स्वर थियो मन्जुल मितेरी र मेलिना राईको, होइन?
हजुर, हजुर।
यसको संयोजन कसको थियो त्यो भनिदिनुहोस् न।
सङ्गीत संयोजन हाम्रो बादल लिम्बू सङ्गीतकार गायक हुनुहुन्छ, कुशल सङ्गीतकार, उहाँले गर्नुभएको हो।
सङ्गीत संयोजन। आहा,
र मेरा अरू पनि गीतहरू उहाँले नै गर्नुहुन्छ, एकदमै कुशल सङ्गीतकार हुनुहुन्छ उहाँ।
कति मिठो हो, निकै राम्रो गीत लाग्यो। हजुरका यस्तै अरू गीतहरू पनि छन् तपाईँको।
धन्यवाद। केही गीतहरू छन्। हजुर,
हामी अर्को गीत पनि सुन्छौँ केही वार्ता पछाडि। हामी हजुरबाटै एउटा गीत सुन्ने अपेक्षा पनि राखेका छौँ, होइन?
अवश्य छ।
अहिलेलाई भने एउटा कविता सुनौ।
हुन्छ, म एउटा कविता सुनाउँछु।
हुन्छ।
म विदेश नजाने भनेरै जिन्दगीको आधा उमेर नेपालमै जागिर पनि नखाने, विदेश पनि नजाने, यहीँ दुःख गर्छु भनेर नेपालमा बसेको। तर विभिन्न म नजाने हो, तर विदेश जानको लागि हाम्रो बाध्यता हो। लाखौँ युवाहरू हामी विदेशमा छौँ, यो बाध्यतावश हामी जानु परेको हो, होइन?
हजुर।
रहरले हामी थोरै मात्रै गएका छौँ।
हो।
तर जब परिस्थिति यस्तो आयो कि म पनि परदेश जानुपर्ने भयो,
हजुर।
यो उमेरमा परदेशमा बसिरहेको छु र परदेशमा परदेशीहरूको मनमा उब्जिने कुराहरू, उहाँहरूको अनुभूतिहरू मैले पनि प्रत्यक्ष भोगेर यही अनुभूतिलाई एउटा कवितामा उतारेको छु। कविताको शीर्षक छ बेपत्ता पसिनाहरू।
बेपत्ता पसिनाहरू। आहा, सुन।
ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। आजै मात्र थापेको तलबको बन्दखाम पनि खोल्नै मन छैन उसलाई। यसपालि पनि कति सस्तोमै हराएछन् उसका पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको नाकबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। एउटा थोपामा थियो छोराले हिजै मात्र गरेको म्यासेज, स्कुलको फी तिर्न ढिला भयो रे बाबा। अर्को थोपामा थियो सानी छोरीको तोते बोली, हाम्रो घरमा चाहिँ किन तिबी नलागेको बाबा? एउटा थोपामा थियो आमाको फाटेको चोली र बुच्चो कान, अर्को थोपामा थियो बरन्डाको उदाङ्गो छाना। एउटा थोपामा थियो छिमेकी साउको ताकेता अनि अर्को थोपामा थियो श्रीमतीको मलिन अनुहार। म पनि दुःख गर्दैछु प्यारा। सके यसपालि एउटा सानो तिलहरी लाउने मन छ, नपुगे अर्को साल छँदैछ नि। खोइ त अरू पसिनाहरूको हुलिया, खोइ त अरू पसिनाहरूको हुलिया। हुलिया खोज्दा खोज्दै अलमलिन्छ ऊ परदेशीका गीतहरूको जङ्गलमा, डुब्छ सम्झनाहरूको तलाउमा, हराउँछ अधुरा सपनाहरूको कुहिरोमा, बिर्सन्छ बाँकी पसिनाहरूको हुलिया। कस्ता थिए ती पसिनाहरू? कस्ता थिए ती पसिनाहरू? पसिना बुबाको उदास अनुहार जस्तै थियो, पसिना घर तलतिरको बाँझो खेत जस्तै थियो, पसिना वर्षौँदेखि भत्किएर बनाउन नपाएको कुलो जस्तो थियो, पसिना वर्षेनी आउँदै जाँदै गरेका खल्ला चाडबाडहरू जस्तो थियो, कि पसिना ऊ परदेशिएपछिको एक्लो गाउँघर जस्तो थियो। यस्तै यस्तै अनगिन्ती हराएका पसिनाहरूको हुलिया खोज्दैछौ, पोत्दैछ क्यानभासमा जीवन्त चित्र, कि भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद।
आहा, बिम्ब कति गहिरो बिम्ब छ। गरिबी, गरिबहरूको रहर हैन, समाजको यथार्थ चित्रण। एउटा कविले बिम्बलाई यसरी राख्न सक्दाखेरि कविता कति मजबुत हुन्छ भन्ने कुरा तपाईँले देखाउँदै हुनुहुन्छ, देखाइराख्नु भएको छ। तपाईँलाई अझ अझ लेखनीको व्यापक शुभकामना हामी दिन चाहन्छौँ।
धन्यवाद।
भोलिका दिनहरूमा यो पाटो पनि तपाईँको सशक्त भएर अझै अगाडि आओस्।
धन्यवाद सर।
तपाईँका धेरै पाटाहरू छन्। तपाईँ गीत कम्पोज गर्नुहुन्छ, त्यति मिठो गीत अघि भर्खर मैले सुनाएँ, त्यति मिठो गीत गाउनुहुन्छ। एउटा बगरमा फालिएको ढुङ्गालाई ल्याएर मूर्ति बनाउनुहुन्छ, आकार दिनुहुन्छ। त्यति मात्रै होइन, एक दशक तपाईँले चाइनिज मार्सल आर्ट उसुमा पनि बिताउनु भएको छ
हजुर।
र त्यसको पूर्वाञ्चलबाट राष्ट्रिय स्तरको प्रतियोगितामा प्रथम पनि हुनुभएको छ। यो सम्पूर्ण प्याकेज एउटा मन्जुल मितेरीले कसरी सम्भव गर्यो होला? यो मार्सल आर्ट उसु सम्बन्धीको थोरै चर्चा जोडौँ न।
मैले हजुरले भन्नुभयो सबै कुरामा कसरी समय म्यानेज गर्नुभयो, गर्नुहुन्छ भन्नुभयो। म सबै कुरामा लोभ चाहिँ राख्ने, अनुभव चाहिँ राख्न चाहने, तर दक्षता चाहिँ छैन। अझै प्रयत्नशील छु दक्षता हासिल गर्नको लागि, निपुणताको लागि अझै प्रयत्नशील छु सबै कुरामा। र खेलकुदमा पनि मैले 2060 साल, लगभग 60 सालदेखि होला, 7 वर्ष चाइनिज मार्सल आर्ट उसु कुङफु भन्छ, त्यसको प्रशिक्षण लिएँ।
हजुर,
विद्यार्थीको रूपमा मैले ट्रेनिङ लिएँ र त्यही अवधिमा मैले हजुर राष्ट्रिय खेलाडीको रूप त्यहाँसम्म पुगेर मैले प्रशिक्षण लिइसकेपछि अरू 3 वर्ष मैले पूर्व मोरङमै उर्लाबारीमै प्रशिक्षकको रूपमा, सहायक प्रशिक्षकको रूपमा पनि मैले ट्रेनिङ गराएँ।
7 वर्ष लिनुभयो है।
र त्यस पछाडि चाहिँ म विभिन्न ठाउँहरूमा जानुपर्ने कामको सिलसिलाले गर्दाखेरि, समयको अभावले गर्दाखेरि खेलकुदलाई चाहिँ थोरै समय दिन पाइनँ। तथापि खेलकुदप्रतिको मेरो मोह अथवा त्यसप्रतिको मेरो सद्भाव अत्यन्तै गाढा छ अझै पनि, र म खेलाडी नै हुँ भन्ने अझै पनि महसुस भइरहन्छ।
कति राम्रो। एउटा 10 वर्ष भनेको चान्चुने समय होइन, त्यो पनि राष्ट्रिय स्तरसम्म पुगेर प्रथम हुनु चान्चुने कुरा होइन।
हजुर,
जोसँग दक्षता छ, क्षमता छ, उसले नै गर्ने हो। तपाईँलाई एउटा पाटो मात्रै होइन, अघि भने यो फुल प्याकेज मन्जुल मितेरी हो भनेर भन्न मलाई अलिकति पनि हिचकिचाहट छैन।
धन्यवाद सर।
अब हामी कार्यक्रमलाई मिठास पनि बनाउँदै जाउँ, हजुरकै स्वरमा एउटा गीत पनि सुनौँ।
हुन्छ?
हुन्छ, धन्यवाद सर यो अवसरको लागि।
हस्।
मैले आफैले शब्द सङ्गीत गरेको र हिजोअस्ति भर्खरै राष्ट्रिय प्रतिभा पुरस्कारको सम्मान ग्रहण गर्न जाँदाखेरि नेपालमा गीत रेकर्ड गरेर आएको छु, बजारमा आउन बाँकी छ।
हजुर।
शब्द संयोजन बीबी अनुरागीज्यूले, आदरणीय सङ्गीतकार बीबी अनुरागीज्यूले गर्नुभएको छ भने शब्द अनि सङ्गीत र स्वर चाहिँ मेरो आफ्नै छ।
हजुर, हजुर।
म सुनाउँछु।
हस्।
दिन बिते महिना बिते, धेरै धेरै साल बिते। दिन बिते महिना बिते, धेरै धेरै साल बिते। कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते।
आहा!
दिन बिते महिना बिते, धेरै धेरै साल बिते। उमङ्गका कथाहरू लेखिएकै छैन, उदासीका भाकाहरू सकिएकै छैन। हो उसको मन उनको मन हँसाएकै छैन, रुनु नै छ आँखाहरू रसाएकै छैन। दिन बिते महिना बिते, धेरै धेरै साल बिते। स्नेह र प्रीतको मुहान भेटिएकै छैन, कति कति तिर्खाहरू मेटिएकै छैन। हो जिन्दगीको उचाइमा टेकिएकै छैन, फुलहरूमा आफूलाई देखिएकै छैन।
आहा!
दिन बिते महिना बिते, धेरै धेरै साल बिते। कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते। दिन बिते महिना बिते, धेरै धेरै साल बिते।
कति मिठो, कति मिठो।
धन्यवाद।
ठ्याक्कै यो अझ सङ्गीतमा आउँदाखेरि यसलाई दर्शक श्रोताहरूले खुब मन पराउनुहुन्छ होला भन्ने लागेको छ। निकै मिठो लाग्यो।
धन्यवाद सर।
मलाई एउटा कुरा सोध्न मन लाग्यो,
हजुर।
तपाईँले सङ्गीत क्लास शिक्षा पनि लिनुभयो वा स्वअध्ययन गर्नुभयो?
मैले क्लास पनि लिइनँ सर, लिने अवसर पाइनँ, स्वअध्ययन पनि छैन।
हजुर।
यो चाहिँ स्वतःस्फूर्त भनौँ न, अध्ययन स्वअध्ययन पनि छैन र क्लासहरू पनि लिने अवसर पाइनँ सर यो।
आहा! तैपनि यति मिठो स्वर र शब्दहरू त अब कवि लेखकहरूलाई त्यो भन्नै पर्दैन, शब्दहरू कसरी मिलाउनु पर्छ भन्ने कुरा हामीले देखि नै सकिहाल्यौँ। यति मिठो शैलीमा त्यो पनि एउटा बिम्ब बोकेको यो के भन्छ गीत होइन, यति मिठो तरिकाले प्रस्तुत गर्नुभयो।
हजुर।
सायद हामीलाई धेरै कमेन्टहरू आइराखेका छन्, तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ र तपाईँको प्रतिभा हाम्रो अभिप्राय भनेकै धेरै नेपालीसम्म पुर्याउने हो।
एकदमै सर, हामीलाई हेरिराख्नु भएछ सम्पूर्ण मानवहरूलाई फेरि पनि मेरो तर्फबाट पनि नमस्कार छ।
अब सम्पूर्ण दर्शक श्रोताहरूका लागि तपाईँको यो नमस्कार यो माध्यमबाट हामीले सम्प्रेषण गरिराखेकै छौँ। अब हामी समयको 45औं मिनटमा आइपुगेका छौँ। कार्यक्रमको 45औं मिनट बितिसकेको छ। मुख्य विषयवस्तुमा हामी जान बाँकी नै छ। त्योभन्दा अगाडि म सगरमाथा साहित्य प्रतिष्ठानको एउटा अस्ति भर्खर नेपाल कार्य समिति, नेपाल शाखा समिति गठन भएको छ, त्यो बारेमा थोरै चर्चा गर्छु र त्यस पछाडि फेरि हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ, तपाईँका कविताहरू पनि सुन्नेछौँ। समय रहेसम्म धेरै कुराहरू हामी समेट्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाको दोस्रो अधिवेशन मिति 2080 भदौ 28 गते अध्यक्ष अजित उत्सवज्यूको अध्यक्षतामा जुम मिटिङबाट सम्पन्न भएको थियो र नेपाल शाखा कार्य समितिले पूर्णता पाएको छ। त्यस पछाडि हाल गठित नव कार्य समितिमा बुद्धिबल श्रेष्ठ अध्यक्षको रूपमा हुनुहुन्छ र भैरवी भूगोल नुवाकोटबाट उपाध्यक्षको रूपमा हुनुहुन्छ। बुद्धिबल श्रेष्ठ नेपालगञ्जबाट हुनुहुन्थ्यो। मन्दिरा मधुश्री काठमाडौँबाट महासचिवमा हुनुहुन्छ। प्रभात सुवेदी बर्दियाबाट सचिवमा हुनुहुन्छ। टुकादेवी पौडेल आचार्य तनहुँबाट कोषाध्यक्षमा हुनुहुन्छ। सृष्टि मल्ल स्याङ्जा सदस्यमा हुनुहुन्छ। मुना आत्रेय मोरङबाट सदस्यमा हुनुहुन्छ। रूपा थापा नुवाकोटबाट सदस्यमा हुनुहुन्छ। सुशीला शर्मा काठमाडौँबाट सदस्यमा, कविराज भट्ट कञ्चनपुर सदस्य, इन्दु नेपाल योजन सुनसरी सदस्यमा हुनुहुन्छ। गिरिराज डल्लाकोटी चितवन सदस्यमा हुनुहुन्छ। सुनिल अधिकारी र असीम सागर, सुनिल अधिकारी काठमाडौँबाट र असीम सागर ललितपुरबाट सल्लाहकारका रूपमा हुनुहुन्छ र जीपी तिवारी झापा हाल सुनसरीबाट संरक्षकका रूपमा हुनुहुन्छ। नेपाल शाखाका इन्चार्ज अमन एकलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो र झन्डै 2 दर्जन भन्दा बढी स्रष्टाहरूको उपस्थितिले नवगठित कार्य समितिलाई शुभकामना प्रदान गरेको थियो। एउटा जानकारी मैले सबैलाई गराउने जमर्को गरेँ र अब हामी एउटा कविता सुनौ। के छ हजुरसित?
हवस्, म एउटा कविता सुनाउँछु पुनः।
हुन्छ, एउटा कविता सुनौ, फेरि हामी कार्यक्रमको अन्तिम उसमा जानेछौँ, मूर्ति कला सम्बन्धीको कुरा गर्नेछौँ। त्यस पछाडि हामी कविता सुनौ यति बेला।
हवस्, म एउटा कामी कविता सङ्ग्रह पछाडि एउटा केही कविताहरू लेखेको छु र त्यसमध्येको एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ फुलमती फुल। फुलमती फुल। फेरि पनि छोरी नै जन्मने थाहा पाएर, फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर्सन ट्याब्लेट पाठेघरमै युद्ध जितेर जन्मिएकी हो। फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर्सन ट्याब्लेट पाठेघरमै युद्ध जितेर आएकी हो ऊ। कतै पुजेर, कतै चढाएर, कतै चुँडेर, कतै चुसेर जताततै फ्याँकेको देखेर फुलहरू, देखेर यसरी फुलहरूको निर्मम हत्या, आफैले राखेकी हो उसले आफ्नो नाम फुलमायाबाट फुलमती फुल। अनेक बहानामा फुलमाला तोडेपछि प्रेमीले उसैको रछ्यानमा मिल्काएर हिँडेकी हो कारागार सजाउने पराधीन आकाङ्क्षाहरू। उसँग कुनै ढोगी खानदानकी संस्कारी बुहारी नबन्नका लागि थुप्रै थुप्रै अयोग्यताका प्रमाणपत्रहरू छन्। उसँग सहपाठी साथीमाथि दुर्व्यवहार गर्ने शिक्षकलाई थप्पड लगाएको प्रमाणपत्र छ। उसँग छिमेकी भाउजूलाई दिनरात यातना दिने दाईको विरुद्ध समाज बोलाएको प्रमाणपत्र छ। उसँग छोरा नजन्माएको निर्दयी झोकमा अनेक न्युमा आमालाई सताइरहने बाबु विरुद्ध उजुरी हालेको प्रमाणपत्र छ। उसँग बलात्कार गरिएर मारिएका कैयौँ निर्मला पन्तहरूको न्यायको लागि जुलुसमा हिँडेको प्रमाणपत्र छ। अचेल ऊ युगौँ युग बन्दी आफ्नो पाठेघरबाट बोकेर, अचेल ऊ युगौँ युग बन्दी आफ्नो पाठेघरमा बोकेर हिँडेकी छे इस्पाती भ्रूणहरू। फुलहरूको हत्या हुने कथित बगैँचाहरूमा उनीहरूको रक्षार्थ नितान्त आफ्नो गर्भबाट आफ्नै मनमर्जीले जन्माउन चाहन्छे ऊ एउटा काँडा। धन्यवाद।
ओहो ओहो, मैले अघि पनि भने कवितामा बिम्ब सशक्त रूपमा आयो भने त्यो कविता धेरै स्तरीय हुन्छ, धेरै मिठो हुन्छ। त्यो कुरालाई मन्जुल मितेरीले राम्रोसँगले बुझ्नु भएको छ, त्यो प्रष्ट रूपमा कवितामा देखिन्छ। हामी कविता, गीत सङ्गीत, मार्सल आर्ट्स धेरै कुराहरू गऱ्यौँ। 50 मिनटमा छौँ हामी। मलाई अझै धेरै कुरा गर्न मन थियो हजुरसित। अब हामी ढिलो नगरिकन हजुरको मूर्ति कला सम्बन्धीमा जान्छौँ। विश्वका चर्चित व्यक्तिहरूका 1000 मूर्ति तयार गरी नेपाल सरकारलाई उपहार स्वरूप दिन्छु भन्ने सोचाइ तपाईँलाई कसरी आयो? कुन कुराले यति ठुलो आँट दिलायो तपाईँलाई? त्यहाँबाट सुरु गरौँ मूर्ति कलाको चर्चा।
धन्यवाद। मेरो अधिकतम समय मूर्तिकलामा बित्ने गरेको छ र मेरो निर्माण, मन्जुल मितेरीको निर्माण सम्भवतः धेरै जसो हिस्सा मूर्तिकलाले नै गरेको छ। त्यसैले यी प्रश्नहरू सोधिदिनु भएकोमा धेरै धन्यवाद। मैले जब जिन्दगीलाई बुझेँ र जिन्दगीलाई बुझेपछि मेरो बुझाइ अनुसार नै परिभाषा पनि गरेँ, परिभाषित गरेँ कि जिन्दगी एउटा अद्वितीय, अनुपम र फेरि कहिल्यै नदोहोरिने अवसर हो, जसलाई यो समाज र संसारको हितको लागि प्रयोग गरियो भने सार्थकता हुनेछ। मैले यसरी बुझेको छु जिन्दगीलाई। र जब मैले मूर्तिकला सुरु गरेँ त्यतिखेरदेखि नै मैले मेरो देशलाई एउटा यस्तो उपहार चढाउन सकौँ जसमा मेरो देशले म प्रति गर्व गर्न सकोस्। मलाई सदैव यो भावनाले प्रेरित गरिरहन्थ्यो र मसँग भएकै एउटा मूर्तिकला छ। मसँग धन सम्पत्ति त्यस्तो केही छैन। मसँग एउटा यही मूर्ति कलाकारिता छ र यही कलाकारिता मार्फत मेरो देशलाई केही उपहार दिउँ, मेरो प्रेमको उपहार स्वरूप भनेर 1000वटा विश्व प्रसिद्ध व्यक्तित्वहरूका शालिगहरू जो विश्वलाई then दिएका विभिन्न देशका विश्व प्रसिद्ध व्यक्तिका अर्धकदका शालिगहरू बनाएर राष्ट्रलाई उपहार दिन्छु भन्ने एउटा फलामे सपना लिएँ। त्यो अत्यन्तै कष्टप्रद जीवन गुजारिरहेको बेलामा नै र मैले त्यसलाई जस्तोसुकै अवस्थामा पनि छोडिनँ र मैले बनाउँदै गएँ। लगभग 180-200वटा मूर्तिहरू बनाइसकेपछि 2016मा म यता आउनु पर्यो। तथापि म यता भए पनि कौशिला राई मेरो जीवनसङ्गिनीले पछि म जापानबाट नेपाल फर्केपछि ती मूर्तिहरूलाई चाँडोभन्दा चाँडो सकेर राष्ट्रलाई उपहार दिनको लागि सजिलो होस् भन्नका लागि उनले ढुङ्गाहरू, आवश्यक ढुङ्गाहरू खोजेर ल्याएर स्टक गरिरहेकी छिन् र त्यसका बाहिरी आवरणहरू फाल्ने काम पनि गरिरहेकी छिन्।
हजुर।
ऊ आफै पनि एक मुर्तिकार हुन् कौशिला राई। र मेरो जीवनको लक्ष्य भन्नु नै यो एउटा मात्रै छ।
कति राम्रो।
पछि आएर जापानमा यो काम गर्नु पर्यो, तर अझै पनि मेरो लक्ष्य भनेकै त्यही छ, अरू कुनै पनि लक्ष्य छैन। कुनै आय आर्जन अथवा कुनै घर गाडी बङ्गला अथवा त्यस्तो केही नै छैन। यही 1000 मूर्ति बनाउँदाखेरि लगभग मेरो अरू कमाएका सम्पत्तिहरू पनि सकिएलान्, योभन्दा अगाडि पनि सकिएको छ र यसैमा समर्पित हुने अझै पनि मेरो प्रण छ।
कति राम्रो विचार तपाईँको। तपाईँको सहकार्यमा साथ दिन चाहनु हुनेहरूले उहाँलाई साथ दिन सक्नुहुनेछ। मन सबैभन्दा ठुलो हो।
अवश्य।
मन भयो भने जे कुरा पनि असम्भव पनि सम्भव हुन्छ भनेर मन्जुल मितेरीले देखाउँदै हुनुहुन्छ। 1000 विश्व प्रसिद्ध व्यक्तिहरूका मूर्ति बनाउन चाहन्छु नै कुरा होइन। कम्तीमा पनि मैले पर्सनल्ली उहाँसँग कुरा गर्दाखेरि एउटा मूर्तिलाई मिनिमम पनि 20 देखि 25 हजार नेपाली रुपियाँ लाग्छ। 20 देखि 25 हजार एउटा मूर्तिमा लगानी गरेर 1000 मूर्ति सरकारलाई दिनु धेरै ठुलो मन चाहिन्छ। यसका लागि म तपाईँलाई सल्युट गर्न चाहन्छु।
धन्यवाद।
अब हामी यही प्रसङ्गमा हजुरको छोरो पनि यही पेसामा सक्रिय भएर लागिराख्नु भएको छ। छोरालाई पनि शुभकामना छ हाम्रो।
हजुर, अहिले पछिल्लो समय।
अहिलेको समयमा हामीले केटाकेटीलाई यो बनाउँछौँ भन्छौँ, हाम्रो कुरा मानिदिँदैनन्, अर्कै भइदिन्छन्। तर हजुरको छोराले, तपाईँहरूको उमेरको ग्याप पनि धेरै छैन, हजुर भर्खर 42 वर्ष पुग्नुभयो र छोरो 20 वर्ष, एउटा साथी जस्तो पनि हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर।
यो सहकार्यमा तपाईँले प्रेसर गर्नुभयो वा उहाँ छोराको आफ्नै स्वेच्छाले यसमा लाग्नुभयो?
छोरो अलि सानैदेखि नै ऊ स्कुल लेभलदेखि नै उसमा चाहिँ चित्र कलाकारिता र सङ्गीतमा प्रतिभा छ। मैले त्यतिखेरदेखि नै थाहा पाएँ ऊमा यो प्रतिभा छ भनेर।
हजुर।
र जहाँसम्म चाहिँ अब मैले पूर्वमा मूर्तिकला व्यवसायलाई सम्भवतः सबभन्दा सुरुदेखि नै सुरुवात गरेकै मैले हो पूर्वाञ्चलमा। अनि बहुतै कठिनताका साथ यसलाई स्थापना गरेको थिएँ र यो व्यवसायलाई एउटा खानदानी व्यवसायको रूपमा अगाडि बढाउने पनि इच्छा जोसुकैलाई हुन्छ।
हो।
अनि छोरोको त्यो कला छ भने छोराले पनि गरोस् भन्ने चाहिँ लाग्थ्यो, तर उसले आफूलाई चिनिरहेको थिएन।
हो।
हुन त त्यो कच्चा उमेरको कारण पनि हुनसक्छ, अथवा 22 वर्षको छ।
हो, हो।
अनि पछिल्लो 3 वर्षदेखि चाहिँ ऊ जापानमै थियो, मसँगै थियो। र जापानमा जापानको जीवनशैली, जापानको रहनसहन, यहाँको जागिर अनि जापानमा आएका हामी प्रवासीहरूको भविष्य, यी सबै कुराहरू उसले बुझ्यो र आफूलाई पनि चिन्यो। आफ्नो प्रतिभाहरूलाई चिनेपछि चाहिँ उसैले एकदमै मलाई पनि कन्भिन्स गरेर म अब मूर्ति कलाकारितामै अगाडि बढ्छु, म नेपाल जान्छु, मलाई नेपाल पठाउनुहोस् बाबा भनेर उसले यहाँको भिसा, यहाँको जागिर पनि छोडेर गएको छ र अहिले एकदमै लगनशील भएर काम गरिरहेको छ।
आहा।
खुसी लागेको छ। र अबको हाम्रो भन्दा पछिल्ला पुस्ताहरूले पनि मूर्ति कलाकारिता मात्रै होइन, अन्य पनि विभिन्न पेसाहरू छन्, विभिन्न क्षेत्रहरू छन् जुन समाजमा जनशक्ति चाहिनेछ।
हो।
आवश्यक जनशक्तिहरू अबको पछिल्लो पिँढीमा नहोला कि भन्ने चिन्ता पनि लाग्छ, किनभने अहिलेको विभिन्न सामाजिक सञ्जालहरूको विकृतिले गर्दाखेरि हाम्रो नेपाली समाज कतै अल्छी भइरहेको छैन भन्ने पनि लागिरहेको छ, टाइमहरू खेर गइरहेको छैन भन्ने पनि लागिरहेको छ।
एकदमै। हो।
त्यसले गर्दाखेरि साधना गर्नको लागि अलिकति हिचकिचाइरहेको छ पछिल्लो पुस्ता। यसो भन्दाखेरि सबै हिचकिचाइरहेका छन् भन्न खोजेको होइन, पछिल्लो पुस्ताहरू पनि उहाँहरू अत्यन्तै सक्रियताका साथ लागिरहनु भएको छ। तर अब आफूलाई चिन्नको लागि सबभन्दा पहिले आफूलाई चिनेर आफूभित्र भएको प्रतिभालाई उजागर गर्नको लागि चाहिँ साधना अत्यन्तै अपरिहार्य छ। पछिल्लो पुस्तालाई म यो अनुरोध पनि गर्न चाहन्छु, साधना गर्नुहोस्, आफूभित्र भएका प्रतिभाहरूलाई चिन्नुहोस्। भोलि त्यसैले तपाईँलाई समाजमा चिनाउनको लागि अथवा तपाईँले समाजलाई सेवा गर्नको लागि अथवा तपाईँको समाज र तपाईँको जीवनलाई सुन्दर बनाउनको लागि अत्यन्तै सजिलो हुन्छ भन्ने लाग्छ।
एउटा उचाइमा पुर्याउनेछ।
साधना गर्नुहोस्।
एकदमै। तपाईँको यो बाणी धेरै दर्शक श्रोतासम्म पुगोस् र आफूभित्रको प्रतिभालाई त्यसै मारेर नजानुहोला, त्यसलाई उजागर गर्नुहोला। झन्डै 150-200 मूर्ति तयार गर्दै गर्दा नेपाल सरकारलाई दिने जुन उपहार स्वरूप दिने योजनामा तपाईँ लागेर 150-200 मूर्ति बनाउँदै गर्दा जापान सरकारले यो शताब्दीकै सबभन्दा अग्लो बुद्धको मूर्ति जुन 65 फिट अग्लो छ होइन, यसलाई बनाउन 2016मा यताको कामलाई थाँती राखेर जापान लाग्नुभयो है।
हजुर। हजुर।
त्यो जापान लाग्दादेखि र अहिले पनि जापानमै हुनुहुन्छ, त्यो काम कति भयो, को को मान्छेहरूले तपाईँलाई त्यो काममा सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, एकपल्ट संक्षिप्त रूपमा आज हाम्रा दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हजुर। 2016मा हामीलाई त्योभन्दा अगाडि हामी नेपालमै पनि मूर्तिकलामै साधनारत थियौँ। म सहित अन्य साथीहरू 2016मा यहाँको ओसिमा सिजुकी भन्ने एकजना जापानिज समाजसेवी व्यवसायीले आजभन्दा 30 वर्ष अगाडिदेखि यहाँको एउटा चट्टानी पहरामा गौतम बुद्धको मूर्ति बनाउने सपना देख्नुभएको रहेछ। उहाँको रहर धोको रहेछ र त्यो मूर्ति चाहिँ नेपालकै मूर्तिकारहरूद्वारा बनाउने उहाँको आजभन्दा 30 वर्ष अगाडिदेखिको इच्छा र उहाँकै एउटा कम्पनीमा काम गर्नुहुने नेपालबाट आउनुभएका दिलीप लामिछानेज्यूले हाम्रो बारेमा उहाँहरूलाई जानकारी दिएपछि अनि उहाँहरूले हामीलाई प्रस्ताव गर्नुभयो कि जापानमा एउटा विशाल गौतम बुद्धको मूर्ति बनाइदिनु पर्यो भनेर।
ओहो। हजुर।
र हामीले विस्तृत त्यसको डिटेल बुझेपछि चाहिँ हामीले स्वीकार गरियो यहाँ आउनको लागि। र हामी सुरुमा 4जना आएका थियौँ 2016मा, सूर्य केसी मध्यरात, रामचन्द्र पण्डित, म र सानो भाइ विश्वकर्मा।
हजुर। हजुर।
अनि त्यस पछाडि फेरि उहाँहरू 3जना चाहिँ नेपाल फर्किनुभयो केही समय, एकजना साथी काम गरेर र 3 वर्ष पछाडि 2जना फर्केपछि फेरि अरू नयाँ साथीहरू, कलाकार साथीहरू आउनुभयो।
हजुर।
जीवन पौडेल, चतुरलाल राजवंशी, रामकुमार राई, सुभाष विश्वकर्मा र गणेश राई र म, अहिले हामी 6जना मूर्तिकारहरूले काम गरिरहेका छौँ। र यो एउटा ऐतिहासिक काम थियो, ऐतिहासिक अवसर थियो। म अवसर चाहिँ महान थियो भन्छु। काम हामीले महान अवसरमा हामीले निर्वाह गर्नको लागि प्रयत्न चाहिँ गरेका छौँ इमान्दारिताका साथ।
हजुर।
कामभन्दा पनि अवसर चाहिँ महान थियो। र म जत्तिकै काम गर्नुभयो मेरा साथीहरू जो अघि मैले नाम उल्लेख गरेँ र उहाँहरूलाई यो मिडिया मार्फत धन्यवाद दिन चाहन्छु।
हजुर।
र 2016मा हामी आएर काम गरिरहँदाखेरि म मेरो व्यक्तिगत अनुभवमा चाहिँ नेपालमा मैले राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाइसकेको थिएँ। नेपाल सरकारले मलाई विश्वास गरिसकेको थियो कि नेपाली ललित कलामा केही गर्ला भनेर।
हो।
अनि एक्कासी अब विदेश जाँदाखेरि त्यो समाजले गरेको विश्वास र मायाबाट विमुख भएर म विदेशमै कतै पलायन त हुने होइन भन्ने पनि डर लागिरहेको थियो। तर जब हामीले मूर्ति बनाउन सुरु गरियो, सामाजिक सञ्जाल अथवा पत्रकार साथीहरू अथवा हामीलाई प्रत्यक्ष रूपमा पनि फोन गरेर देश विदेशमा रहेका सम्पूर्ण नेपाली महानुभावहरूले हामीलाई हौसला दिइरहनु भयो। त्यो चट्टानी पहरामा 70 फुटमाथि झुन्डिएर काम गर्दाखेरि पक्कै पनि सजिलो त थिएन।
ओहो। थिएन।
त्यो मेसिनको कर्कश आवाज, कम्पन, अत्याधिक धुलो अनि जाडो गर्मीले गर्दाखेरि हाम्रो शरीर त पक्कै पनि शिथिल भएकै छ।
हो, हो।
तर तमाम नेपाली महानुभावहरूले हामीलाई यति धेरै हौसला पठाइरहनु भयो कि त्यही ऊर्जाको बलमा हामीले यो काम अन्ततः सम्पन्न गरिएको छ, उद्घाटन बाँकी छ। र हजुरहरूकै यस सगरमाथा साहित्य प्रतिष्ठानको यो लाइभ मार्फत हामीलाई त्यसरी हौसला दिइरहनु हुने, निरन्तर माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई पुनः हाम्रो तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु। र तपाईँहरूको पनि सहभागितामा हामी छजनाले मात्रै, छजनाको बर्कतले मात्रै यो विशाल चट्टानी पहरालाई विजय हासिल गर्न सम्भव थिएन। सम्पूर्ण नेपाली मनहरूको सहभागिता छ यो इतिहासको निर्माणमा र यसमा तपाईँहरूको पनि उत्तिकै सहभागिताको लागि म पुनः धन्यवाद दिन चाहन्छु।
यो त एउटा नेपालको गरिमा उँचो राख्न नेपाल र मन्जुल मितेरीको नाम भोलि त्यहाँ सुन्दर अक्षरहरूमा कुदिएला होइन? जसो 2025मा जापान सरकारद्वारा एक ठुलो कार्यक्रम गरी यो मूर्तिको उद्घाटन गर्ने योजना छ।
हजुर।
यसले दुवै देशबीच पारस्परिक सम्बन्ध अझ बलियो र प्रगाढ पक्कै बनाउने नै छ। तपाईँलाई राष्ट्रको प्रतिनिधित्व गरेर जापानको पहरामा रहेको विशाल चट्टानमा शान्तिका प्रतीक गौतम बुद्धको मूर्ति बनाउँदै गर्दा कस्तो ख्यालहरू, कस्तो महसुस गर्नुहुन्थ्यो त्यति बेला? त्यति अग्लो मूर्ति होइन?
हजुर। मैले विभिन्न केही महत्त्वपूर्ण अनुभूतिहरू चाहिँ के पनि छ भने, एउटा त अरण्यको पश्चात दोस्रो पटक नेपाली ललित कलाको महिमालाई यहाँसम्म पुर्याउनको लागि एउटा अवसर थियो। सौभाग्यवश मैले काम गर्ने, नेतृत्व गर्ने एउटा अवसर पाएँ।
र त्यसलाई निर्वाह गरेँ। र अर्को भनेको चाहिँ हामीले काम गरिरहँदाखेरि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई उजागर गर्ने अवसरहरू पाइरहेका छौँ।
हो।
र यो चट्टानमा हाम्रो देशको नाम लेखिनेछ। मेरो नाम लेखिनु त्यति महत्त्वपूर्ण कुरा होइन मेरो लागि, मेरो देशको नाम लेखिनेछ र बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्य पनि लेखिनेछ।
कति राम्रो।
त्यो लेख्ने म नै हो यहाँनिर, र त्यो लेखिनेछ।
आहा।
अनि अर्को चाहिँ अर्को अनुभूति के भने यहाँ काम गरिरहँदाखेरि हाम्रो स्वास्थ्य चाहिँ अत्यन्तै नाजुक हुने रहेछ।
अह, हो।
यहाँको धुलो, कम्पन, यहाँको कर्कश आवाजले गर्दाखेरि चाहिँ अत्यन्तै नाजुक भइरहेको छ। तर के पनि सोचिन्छ भने सुकरातले हेमलक पिएर आज पनि हामी उहाँको नाम पुकारिरहेका छौँ, होइन? हेमलक नपिएको भए हामी सोक्रातलाई चिन्दैन थियौँ होला। भक्ति थापाले अङ्ग्रेजको तोपको नालीलाई चाहिँ आफ्नो छातीले नरोकेको भए भक्ति थापा हामीले अहिले चिन्दैन थियौँ होला।
एकदमै।
उहाँहरू जतिको त्याग त मैले गरेको छैन, तथापि हामीले इतिहास निर्माणको लागि केही न केही त त्याग्नै पर्छ भन्ने लाग्यो। त्यो एउटा सिक।
हो।
र अर्को चाहिँ के भने हामीले पनि हाम्रो देशमा यस्तै पहराहरूमा त्यहाँको वातावरणलाई क्षति नपुग्ने गरी सुन्दर मूर्ति निर्माण गर्न सकिने रहेछ अनुभव पनि बटुलेको छु।
आहा।
र यस पछाडि स्वास्थ्यले साथ दिएसम्म नेपाललाई सिँगार्नको लागि केही अनुभवहरू पनि मैले बटुल्न पाएँ, मेरा साथीहरूले पनि पाउनुभएको छ।
कति राम्रो।
र यो अनुभवलाई नेपाल सिँगार्नको लागि पक्कै पनि हामी साधना गर्नेछौँ नेपालमा पनि।
धेरै राम्रो विचार। अघि पनि भने मैले, महान व्यक्तिहरूको मन ठुलो हुन्छ। यही मनका कारण तपाईँ सबैको मनमा सधैँ विराज भएर बस्नुहोस् र नेपालले तपाईँका कुरा हाम्रो माध्यमबाट पनि नेपाल सरकारसम्म पुगोस् र उहाँको नेपालमै नेपाल सिँगार्ने सपना साकार बनोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। 1 घन्टा 7 मिनट बितिसकेको छ। तपाईँसँग अझै अन्तरङ्ग कुराकानी गर्ने धेरै रहर थियो मलाई, अझै धेरै कुराकानीहरू बाँकी नै थिए। हामी अहिले सगरमाथा साहित्य प्रतिष्ठानबाट, जस्तो जापान सरकारले यो मूर्तिलाई विश्व सम्पदा सूचीमा राख्ने कुरा छ होइन, विश्वका मानिसहरूले यो मूर्ति अवलोकन गर्न विश्वका मानिसहरू आउनेछन्। त्यहाँ कहिल्यै नमेटिने सुन्दर अक्षरमा नेपाल र मन्जुल मितेरीको नाम सधैँलाई रहनेछ, लेखिनेछ। यो महान कार्य गर्नुभएकोमा सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय कमिटी, प्रदेश कमिटी, त्यसै गरी नेपाल शाखा कमिटी, हामी सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट धेरै शुभकामना ज्ञापन गर्न चाहन्छौँ हजुरलाई। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र यो महान कार्य तपाईँको सफल होस् भन्दै एउटा कविता सुनाऊ कि गीत सुनाऊ, के सुनाउनुहुन्छ अन्त्यमा, त्यस पछाडि हामी बिदाको तयारी गर्नेछौँ।
हजुर, म कविता नै सुनाउँछु हजुरहरूलाई। त्योभन्दा अगाडि थोरै केही कुराहरू राखौँ कि त्यस पछाडि राखौँ है।
हुन्छ, हुन्छ, हस्, हुन्छ।
मलाई सगरमाथा साहित्य प्रतिष्ठानको यो महत्त्वपूर्ण समय दिएर मलाई सम्झनु लायकको सम्झिनु भएकोमा सगरमाथा साहित्य प्रतिष्ठान र संस्थामा सम्बद्ध सम्पूर्ण महानुभावहरूप्रति अत्यन्तै आभार व्यक्त गर्दछु। कार्यक्रममा मेरा सबै कुराहरू मैले यो कुरा सोधिदिए हुन्थ्यो भन्ने लागेका कुराहरू पनि हजुरले सोधिदिनु भयो। अत्यन्तै कुशलताका पूर्वक मलाई यसरी यो कार्यक्रममा यसरी बोलाउनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सगरमाथा साहित्य प्रतिष्ठानको यो लाइभ कार्यक्रमको लागि मलाई सम्झनुभयो, जोड्नुभयो अजित उत्सवज्यू, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र हामीलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई, यहाँ कमेन्ट लेखिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। र एउटा कविता सुनाउँछु।
हुन्छ।
कविताको शीर्षक छ, मैले भेटिहालेँ। कविताको शीर्षक छ पत्थरहरूको देश।
आहा, सुनौँ।
पत्थरहरूको देश। यसपालिको जनगणनामा स्वात्तै घट्यो मानिसहरूको जनसङ्ख्या, बढ्यो ह्वात्तै पत्थरहरूको आबादी। यसपालिको जनगणनामा स्वात्तै घट्यो मानिसहरूको जनसङ्ख्या, बढ्यो ह्वात्तै पत्थरहरूको आबादी। हरेक रात बसेर जागराम ढुकिरहन्छन् बाटोभरि पत्थरहरू, झिसमिसमै घाम टिप्न हिँडेका पाइतालाहरूलाई उप्काइदिन्छन् नङहरू र अट्टहास गर्छन् रगतको अभिषेक लिएर। पत्थरहरू सलबलाइरहेछन् धानका बोटहरूमा, आँपका बोटहरूमा, गुराँसका बोटहरूमा फल्ने फुल्ने अभीष्ट दुराशय लिएर। चक्रव्यूहको कहाली लाग्दो भुमरी छेकेर, शिरमा भयानक पत्थरको धराप थापेर एउटा बाटो बोकेर उभिएको छ अक्कर, छोपेर मृत्युसम्म पुग्ने बाटोको साइनबोर्ड। आम्ने सामने छन् पत्थरहरू, लुकामारी खेलाउँदै पिठ्यौँमा बन्दुकहरू, लेखाएर छातीमा मान्छेहरूको जन्म मृत्यु। पत्थरहरू सलबलाइरहेछन् चुलाहरूमा, मन्दिरहरूमा, देवीथानहरूमा, खण्ड खण्डहर धरातलमाथि धरातल मुनि। अर्ती उपदेशमा तल्लीन छन् बुढा पत्थरहरू आफ्ना सन्तानहरूलाई आफूभन्दा कठोर बनाउन। उन्मत्त छन् किशोर किशोरी पत्थरहरू भविष्यभरि प्रजननको एकमात्र उद्देश्य बोकेर।
ओहो।
ध्यानमग्न छन् केटाकेटी पत्थरहरू मान्छेहरूलाई पत्थर बनाउने मन्त्र जपेर। म अजङ्गको एक गर्भिणी पत्थरलाई मायादेवी बिउताउन खोजिरहेछु।
आहा, कति चोटिलो कविता, साह्रै मिठो, साह्रै मिठो लाग्यो।
धन्यवाद सर।
तपाईँको लेखनी अलिकति सोधिहाल्न मन लाग्यो, यो कविता यति खारिनुको पछाडि तपाईँले कति साधना गर्नुभयो?
हजुर। साधना त लेख्दैछु निरन्तर। लेखाइ नै साधना हो भन्छु म। लेखाइ र अरूका पनि कविताहरू पढ्नु पर्यो।
हो हो, तपाईँका यस्तै खारिएका कविताहरू आगामी दिनहरूमा पनि हामीले पढ्न पाऊँ, सुन्न पाऊँ।
अरूको कविता पढ्नु साधना।
तपाईँलाई साहित्यिक त्यस्तै कलाकारिता होइन, साङ्गीतिक यात्राको भव्य शुभकामना हामी सगरमाथा साहित्य प्रतिष्ठानबाट दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। गफ गर्दै जाँदा 1 घन्टा 12 मिनट गइसकेको छ र यति बेला म हाम्रो मिडिया पार्टनरहरूलाई सम्झन चाहन्छु। साहित्यपोष्ट www.sahityapost.com हाम्रो मिडिया पार्टनरको रूपमा रहेको छ। सेतोमाटो, त्यसै गरी सप्तकोसी दैनिक पत्रिका, सत्य सूचनाको साझा स्रोत www.saptakosidaily.com, जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज रहेको छ र एएस इन्टरटेनमेन्ट युट्युब च्यानल रहेको छ, जसलाई अमन एकलजीले यो हाम्रो भिडियोलाई युट्युबमा राख्नुहुनेछ। र हाम्रो प्राविधिक टिममा विशेष आभार व्यक्त गर्छु। अजित उत्सवज्यू अध्यक्ष हुनुहुन्छ, समर चेम्जोङ आवास संरक्षक, जिरन थुलुङ भाषा साहित्य विभाग प्रमुख हुनुहुन्छ, राजेश राज गर्तौला प्रवक्ता हुनुहुन्छ, कुसुम समर्पण केन्द्रीय सदस्य तथा स्रष्टा परिचय स्वराङ्कन उहाँको रहेको छ, अमन एकल नेपाल शाखा इन्चार्ज, बसन्तराज अज्ञात ब्यानर तथा सम्मानपत्र डिजाइन उहाँले गरिदिनुहुन्छ र म कार्यक्रम प्रस्तुता राज यात्री लम्साल तपाईँहरूसँग छु। अब हामी कार्यक्रमलाई बिट मार्दैछौँ। अन्त्यमा छोटो दुई शब्द तपाईँबाट जाओस् र हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
धन्यवाद राज यात्री लम्सालज्यू। यो तपाईँको कुशल कार्यक्रम सञ्चालनको म फ्यान नै भएँ। यसरी नै तपाईँको अझ धेरै प्रगतिको कामना गर्दछु। सगरमाथा साहित्य प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। संस्थासँग सम्बद्ध सम्पूर्ण मानवहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र हामीले यो काम गरिरहेका छौँ, जुन गौतम बुद्धको मूर्ति बनायौँ, अझै पनि फेरि पनि भन्छु, हामीलाई हौसला दिइरहने सम्पूर्ण मानवहरूलाई अत्यन्तै अत्यन्तै आभार व्यक्त गर्दछु। र हामीलाई अहिले सुनिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मानवहरूलाई मेरो तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्दछु। र फेरि पनि हामी अर्को कुनै अवसरमा यसरी नै जोडिने नै छौँ। र
अवश्य पनि जापानबाट मन्जुल मितेरीज्यू र म कार्यक्रम प्रस्तोता युएईबाट राज यात्री लम्साल आजको बसाइबाट बिदा माग्दछौँ। हस्त, नमस्कार।
नमस्ते।
नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सुन्दै हुनुहुन्थ्यो कार्यक्रम स्रष्टा र सिर्जना।